भन्दा बाहिर न सरकार छ न व्यक्तिगत रूपमा छ। तर व्यवसाय गर्ने साथीहरूले गरेको काममा हामी जनताको पक्षमा छौँ, राज्यकै पक्षमा छौँ, जनता र राज्यको अहितमा छैनौँ भन्ने कुरा चाहिँ दृढतापूर्वक पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गरिसकेपछि मात्रै त्यसको लागि सङ्घर्ष पनि गर्नुपर्छ। आलोचना मात्रै गरेर छुट चाहिँ पाइँदैन। त्यसलाई बदल्ने हो, गलत भएको छ भने त्यसलाई बदल्ने हो भनेदेखि हामी कुनै पनि अवस्थामा देश र जनताको अहितमा छैनौँ भनेर पुष्टि गरौँ। संशोधन गर्नुपर्ने कतिपय विषय छन् भने पनि संशोधनको लागि तपाईँहरूसँगै म सङ्घर्ष गर्न तयार छु। अर्को कुरा व्यावसायिक हित, तपाईँहरूको एउटा व्यवसाय छ, अरूको अरू व्यवसाय छ। अब यो प्रमुख अतिथि भनेको कस्तो हुँदो रहेछ भनेदेखि जसको कार्यक्रममा आयो त्यसैको समर्थन गर्नु पर्यो। मेरो चाहिँ अलि त्यो स्वभाव छ। तपाईँहरूको व्यवसायको संरक्षण गर्दा, तपाईँहरूले चलाएको व्यवसायको सुरक्षा दिँदा अरू व्यवसायलाई पनि धक्का पर्नुहुन्न भन्ने कुरो चाहिँ यो व्यवसायिक साथीहरूले पनि बुझ्न आवश्यक छ। जहाँसम्म लाइसेन्सको कुरा हो, यातायात सम्बन्धी ऐनको कुरा हो, लाइसेन्स दिने र यातायात सम्बन्धी दुईटा ऐनको विषयमा लगभग 7 दिन म आफैले छलफल र मन्त्रीसँग नै धेरै ठुलो सङ्घर्ष भएको छ यो ऐन बनाउन। अहिले पनि तपाईँ हामीले चाहेको जस्तो समग्रमा ऐन बनेको छैन। त्यो विषयमा धेरै ऐनहरू मैले त सदनमै बोलेँ, यो यस्तो ऐन छ, राणालाई पनि यही ऐनले भयो, पञ्चायतलाई पनि यही ऐनले भयो, लोकतन्त्रलाई पनि यही ऐनले भयो, गणतन्त्रलाई त्यही ऐनले हुने कस्तो ऐन हो यो? जुन व्यवस्थालाई पनि हुने। व्यवस्था बदलिएपछि त ऐनका स्वरूपहरू पनि बदलिनुपर्छ। त्यो व्यवस्थालाई, बदलिएको व्यवस्थालाई अगाडि बढाउने ऐन हुनुपर्छ। त्यसो हुँदा अहिले पनि ऐनमा कस्तो प्रावधान छ थाहा छ? कार्यालय प्रमुखले मनासिब ठानेमा पहिला त तपाईँलाई यति यति प्रमाण जम्मा गर भनेर भन्छ त्यो ऐनले, तपाईँले त्यो प्रमाण जम्मा गर्नुहुन्छ अनि त्यहाँ अन्तिममा आएपछि के भन्छ भने कार्यालय प्रमुखले मनासिब ठानेमा, कार्यालय प्रमुखले उचित मानेमा मात्र दिन सक्नेछ, दिनेछ भनेर राखेको छ। हाम्रो ठुलो सङ्घर्ष छ, यो बदल्नै पर्छ भन्ने छ अहिले पनि। तर त्यो ऐनको त्यो परिभाषा गरेर कुनै कार्यालय प्रमुखले तपाईँ व्यवसायीहरूलाई रोक्यो भने खबर गर्नुहोस्, त्यहाँ गएर सङ्घर्ष गर्न, तपाईँहरूसँगै सङ्घर्ष गर्न म तयार छु। कुनै पनि हालतमा त्यो छुट दिइन्न। सरकार मात्रै क्रान्तिकारी भएर परिवर्तनशील भएर नहुँदो रहेछ। म तपाईँलाई आज यो बाँकेकै एउटा घटना सुनाउँछु। यो बाँकेको राप्ती सोनारी गाउँपालिकाका दुईजना मान्छे भारतको कुल्लू भन्ने ठाउँमा काम गर्न जाँदा उनीहरूको मृत्यु भयो। रुख पल्टिएर घरमा चेपिएर उनीहरू मरे। मरिसकेपछि धेरै ठुलो सङ्घर्ष गरेर त्यो परिवारले क्षतिपूर्तिको दाबी गर्यो त्यहाँ। अनि उसको नाम चाहिँ पुन मगर भन्ने चाहिँ नागरिकतामा भएको, तर उसले त्यो काम गर्ने ठाउँमा चाहिँ पुन मात्रै लेखाएको भएको कारणले यो पुन र पुन मगर एउटै हो भन्ने चाहिँ तिम्रो चाहिँ जिल्ला प्रशासनको सिफारिस लिएर आऊ भनेर भन्यो। गाउँपालिकाले निर्णय दियो, वडाले निर्णय दियो, सबै प्रमाण जुटाए र जिल्ला प्रशासनको प्रशासकीय अधिकृतले के भन्यो? दिइन्न भन्यो। यो दिन मिल्दैन, दिन हामी दिँदैनौँ। म आफै गएँ, साथीहरूले खबर गरे, म गएँ। मैले प्रशासकीय अधिकृतलाई भने तपाईँ देश र जनताको काम गर्न आयो कि कुनै पनि काम हुन्न भनेर ठग्न आएको हो? तर अहिले मैले भर्खर सुने, त्यो सहायक सिडिओसँग गएर कुरा गरेर म हिँडेँ। पछि सहायक सिडिओले चाहिँ त्यो आफैले सिग्नेचर गरेर पठाए, तर त्यो प्रशासकीय अधिकृतले त्यो निर्णय गरेन, त्यो सिग्नेचर गरेन।
कर्मचारी कति प्रतिगामी छ त्यसले पुष्टि गर्दछ। तपाईँहरूले जत्तिकै दुःख हामीले पनि बेहोरेका छौँ, सँगसँगै बेहोरेका छौँ, अलग्गै फरकै, तपाईँहरूले फरक बेहोर्ने, हामीले फरक बेहोर्ने होइन। यातायात सम्बन्धी पनि कतिपय यातायातका साधनहरू नामसारी गर्नुपर्दो रहेछ, कतिपय यातायातका साधनहरू स्थानान्तरण गर्नुपर्दो रहेछ। जस्तो यो 5 नम्बर प्रदेशबाट 7मा लानुपर्ने, 7बाट 1मा लानुपर्ने, 1बाट 4मा ल्याउनु पर्ने, यस्ता स्थानान्तरण हुँदो रहेछ। तर त्यहाँ बडा जटिलता हालेको छ। त्यो विषयमा हाम्रो ठुलो बहस भयो। दिनुपर्छ भन्ने भएपछि तर दिनुपर्छमा चाहिँ निराकरण। त्यस कारणले गर्दाखेरि अहिले पनि राज्यको संरचना बदलिएको छैन, त्यो प्रतिगामी नै छ। सरकार मात्रै प्रगतिशील भएर, सरकारले मात्रै चाहेर धेरै कुरा हुँदो रहेछ। यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। एउटा खरदारले चाह्यो भनेदेखि चाहिँ तपाईँको टिप्पणी उठाइदिन्छ, त्यो समस्या अहिले पनि छ। हरेक कार्यालयमा व्यथितिहरू छन्, त्यो रोक्ने प्रयत्न गर्दैछौँ। तर कस्तो छ संरचना, कसले चलाएका संरचना छन् यहाँ? अहिलेको सरकारको आलोचना मात्रै गर्न पुग्दैन, पुरै भ्रष्टहरूले चलाएको, पुरै भ्रष्टहरूले संरक्षण गरेको चाहिँ तपाईँको संरचना छ, कसरी चल्छ? त्यसको लागि पनि तयार हुनु पर्यो, तपाईँहरू पनि तयार हुनु पर्यो। सरकारको आलोचना मजाले गर्न पाइन्छ, गर्नुपर्छ। सरकारमा जाने मान्छेहरू पनि तपाईँ हामीबाटै गएको, त्यहाँ अलग्गै आकाशबाट आएको, पतालबाट आएको होइन, यहीँबाट गएको। अब यहाँ रमेश लेखकको परिवारकै एकजना व्यवसायी मित्र हुनुहुँदो रहेछ, मेरो राम्रै सम्बन्ध छ, उनी काङ्ग्रेस भए पनि राम्रै सम्बन्ध छ। त्यो के हो त भनेदेखि हामीले चाहँदैमा कतिपय कुराहरू, हामी धेरै कुराहरू गर्न चाहन्छौँ तर हुँदैन, भएको छैन। तर त्यो गर्नुपर्छ भन्ने, आँट गर्नुपर्छ भन्ने, म प्रदेशमै पनि बोलेको छु, आँट गर्नुपर्छ सरकारले। त्यस्तालाई निकालिदिने हो कि अर्को नयाँ भर्ना गर्ने हो कि के के गर्न हुन्छ, आँट गर्नुपर्छ भनेको छ। अलिकति समय हामी कुर्दैछौँ। समय किन कुर्दैछौँ भनेदेखि अहिले भर्खर संरचनाको व्यवस्थित हुँदैछ, व्यवस्थित पनि भएको छैन। सङ्घीयतालाई पूर्ण रूपले लागू गर्नु छ, हामीले सङ्घीयता विरोधीहरूलाई जवाफ दिनु छ, जनताको परिवर्तन मन नपराउने तत्त्वहरूलाई ठिक गर्नुपर्ने छ। त्यस्ता धेरै चिजहरू छन्। त्यसले गर्दाखेरि अलिकति सहनु पनि परेको छ। अब अलिकता केही गर्यो भने प्रतिपक्ष छ हाम्रो, प्रगति देख्न चाहन्न। प्रतिपक्षले के भन्छ भनेदेखि पुरै कम्युनिस्ट शासन लादे, अधिनायकवादी भयो भनेर चाहिँ तपाईँको सडक उफ्रिनु सुरु गर्छ। गोविन्द केसीको नाम लिनुभयो, गर्न खोज्या त हो त, गोविन्द केसीलाई बोकेर कसले हिँड्यो त्यो त देख्नु भएको छ नि त। गोविन्द केसीलाई बोकेर त प्रतिपक्षले हिँड्यो नि त। त्यसो हुँदाखेरि चाहिँ सरकार अहिले प्रतिपक्षलाई पनि ब्यालेन्समा राख्नुपर्ने, हरेक चिजलाई ब्यालेन्स राख्नुपर्ने ठाउँमा छ। अहिले एउटा राम्रो निर्णय लिपुलेखको बारेमा सर्वसम्मत एउटा राष्ट्रिय निर्णय, राष्ट्रिय सहमतिको, हाम्रो भूमि हामी छोड्दैनौँ भन्ने कुरा हो। यही स्थितिलाई हामीले अगाडि बढाएर लिएर जानुपर्छ। यो राम्रो निर्णय हो, एउटा राम्रो सन्देश पनि। मान्छेहरूले थप ल्याएर अर्कोले पनि ल्याइहाल्छ। अब यही कम्पिटिसन गरेर चाहिँ तपाईँहरूको यति साधन भएको छ, एकै किसिमको तपाईँहरूले प्रदेश सरकारलाई सहयोग गर्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले प्रदेशभित्र नभएको त्यो साधनहरू ल्याउनु जो सरकारलाई आवश्यक छ, निजी क्षेत्रले त्यस्तो चिजमा सहयोग गर्नु। भोलि कहीँ चाहिँ खनिज पदार्थको काम गर्दाखेरि त्यहाँ सबै काम गर्ने इक्विपमेन्टहरू छैन अहिले हामीसँग। हामी त्यो विषयमा पनि प्रदेशमा एउटा छलफल गर्दैछौँ, होइन, कहाँबाट सुरु गर्ने भनेर। तर सुरु गरिहाल्यौँ भने तुरुन्तै सरकारले लिन सक्दैन, निजी क्षेत्रसँग त्यो चिज छैन। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। लगभग 1.5-2 वर्ष पहिला हुनसक्छ, यो अगैया कुसुमभन्दा अलिकति अगाडि एउटा ट्रक बाटोको बिचमै बिग्रियो, 12 चक्के ट्रक। अनि त्यसलाई निकाल्नलाई चाहिँ ठुलो चाहिँ त्यो ऊ चाहिने रहेछ, क्रेन। त्यो क्रेन चाहिँ बाँकेबाट हिँड्छ। म पनि बसमा गएको, त्यहाँ गएपछि रोकिएँ। अब यो हटाउन के गर्नुपर्छ भने त्यहाँ चाहिँ क्रेन चाहिन्छ हजुर भन्यो प्रहरी। अनि मैले बाँकेको सिडिओलाई फोन गरेँ, क्रेन पठाइदिनु पऱ्यो भने बाँकेमा त त्यस्तो क्रेन छैन। त्यहाँबाट दाङको सिडिओको नम्बर लिएर दाङको सिडिओलाई फोन गरेँ, दाङमा पनि छैन भन्यो। कहाँ छ त भनेपछि दाङको सिडिओले चाहिँ यो चाहिँ रूपन्देहीमा छ भन्यो। अनि रूपन्देहीको सिडिओलाई फोन गरेपछि छन चाहिँ छ, कहाँ छ म पत्ता लगाएर भन्छु भन्यो। अनि उनले पत्ता लगाउँदाखेरि चाहिँ एउटा अर्को कामले आएको, त्यही बेला बिग्रिएर यहीँ बनाउँदै रहेछ त्यो क्रेन। त्यो नयाँ नयाँ चिजहरू खोजी गर्नु, व्यवसाय पनि पुरानै ढङ्गले समातेर अब हुँदैन। अब जहाँसम्म वडा अध्यक्षको कुरा गर्नुभयो त्यसको म असाध्यै घोर विरोध। अब विरोध गरेर के गर्नुहुन्छ? मेरो छोराले व्यापार गर्न पाउँदैन भन्छ हामीले कुरा गर्छौँ। अब वडा अध्यक्षले त ल्याएको छैन उसको नाम, छोराले ल्याएको छ, मेरो छोराले व्यापार गर्न पाउने, म वडा अध्यक्ष भएपछि भन्नु। समस्या त अघि महासचिवले भने जस्तै आउँछ, तर के गर्नु पर्यो भनेदेखि तिनलाई चाहिँ त्यो ढङ्गले व्यावसायिक हुन दिनु भएन नि त। त्यसो कि तिनलाई ल्याउनु पर्यो, संरचनाभित्रै हाल्नु पर्यो, है, मतलब दिनु भएन। अब हो 20 लाख 40 लाख 50 लाखका काम चाहिँ वडाका काम हुन्छन्, उनले चाहिँ आफ्नै छोराको डोजर आफ्नै सालाको डोजर लगेका छन्, काम गरेका छन्। त्यस कारणले चाहिँ अलिकति बाहिर विमति पनि आएको छ। अब तेरो छोराले पनि लिन पाउँदैन, रोक्नुपर्छ भन्न पनि नसकिने, राज्यका नियमले पनि त्यो नसकिने, होइन, तेरा इष्टमित्रले लिन पाउँदैन भन्न पनि नसकिने, होइन। त्यति अलिकति जटिलता समस्याहरू परेका छन्। त्यो एउटा चाहिँ व्यवहारिक समस्याहरू, ती नीतिगत समस्या होइन। र नीतिगत समस्यामा कुनै त्यस्तो चाहिँ अप्ठ्यारो पऱ्यो भने साथीहरूले सम्पर्क गर्नु, प्रदेशमा हो या जिल्लाभित्र कुनै कार्यालयमा हो, केही समस्या पऱ्यो भनेदेखि त्यो समस्याको समाधान गर्न म तपाईँहरूसँगै, होइन, पार्टीको तर्फबाट, सांसदको हिसाबले, जुन जुन हिसाबले गर्दा, साथीभाइको हिसाबले सबै सहयोग गर्न। र अर्को यो दर्ता गर्ने कुरा चाहिँ अलिक पहिला अलिकति समस्या थियो, अहिले ऐन बनेको छ। दर्ता गर्ने हरेक सङ्घ संस्थाहरू दर्ता गर्ने ऐन बनेको छ। अहिलेसम्म 5 वर्षसम्म दर्ता नभएका संस्थाहरू पनि छन्, उद्योगहरू पनि छन्। अहिले प्रदेशले एउटा ऐन के बनाएको छ भने 1 वर्षको समय दिएर जतिसुकै योभन्दा पूर्व अवस्थामा जति म्याद गएको भए पनि 1 वर्षको अवधि दिने र उसलाई दर्ता गर्ने समय दिने भनेर चाहिँ अहिले ऐन बनेको छ।
पासवर्ड छ ल्यापटपमा? टाइप गरिदिन्छु पछि यहाँ रक्सिन लागेको कति बेला गर्ने हो?
त्यसो हुँदा तपाईँहरूसँग सम्बन्धित त्यस्ता संस्थाहरू छन् भने पनि अब सम्बन्धित ठाउँमा दर्ता गर्न पठाउनु, नवीकरण गर्न पठाउनु।
छैन।
अब नवीकरण गर्दिनँ भन्न पाउँदैन, किनभने ऐन बनेर आइसकेको छ। र प्रदेश सरकारको तर्फबाट भन्नुपर्दा अब कतिपय आलोचना पनि तपाईँहरूले सुन्नुभएको छ। अब अहिले हाम्रो समाज कस्तो भयो भनेदेखि सकारात्मक ढङ्गले सोच्दै नसोच्ने, हरेक विषयको सुरुवात नकारात्मक दिशातिरबाट सुरु गर्छ। त्यस्तो खालको समाज भएको छ। यो देशको लागि राम्रो चिज होइन। आलोचना चाहिँ तपाईँको सकारात्मक गर्नु पर्यो, सुधारोन्मुख आलोचना गर्नु पर्यो। ध्वंसात्मक आलोचनाले न व्यक्तिको हित गर्छ, न संस्थाको हित गर्छ, न राज्यको हित गर्छ, कसैको पनि हित गर्दैन। त्यसो हुँदाखेरि हामी सबैले एउटा कुरा के सोच्नु पर्यो भनेदेखि हामीले सुधारको लागि आलोचना गर्नु, ध्वंसको लागि होइन। अहिले यति अराजकता छ समाजमा, तपाईँ हाम्रा हरेक घरभित्र अराजक, त्यो घरभित्रको अराजक, त्यो समाजभित्रको अराजकता राज्यमा गएर चाहिँ ठोकिया छ। एउटा लागु पदार्थ खाएको मान्छेलाई समात्यो भने अहिले छोड्दै भन्नु, बाबु आमाको त के हुनुपर्थ्यो भने त्यसलाई सुधार्नको लागि राख्नुपर्छ भन्ने हुन्थ्यो नि, छोड्नुपर्छ भन्नु, अनि सुध्रिन्छ परिवार? सुध्रिँदैन। अब तपाईँको कुनै घटना घटाए म तपाईँलाई एउटा भनौँ, एउटाको लाइसेन्स खोजिदियो तपाईँको प्रहरीले, खोज्नै चाहिँ नपर्ने, उसले चाहिँ त्यो ब्लु बुक लगाएर हिँड्छ। म चाहिँ मैले ल्याउन बिर्सिएको हुँ भनिसकेपछि लाइसेन्स छोडेको भए नि हुने, तर अब म पनि प्रहरी नै हुँ भन्ने पऱ्यो होला ट्राफिकलाई। उसले लाइसेन्स राखिदियो। लाइसेन्स राखिसकेपछि चाहिँ मलाई फोन गरेर के हो, यो कम्युनिस्टको सरकार हो, दुई तिहाईको सरकार हो भने मेरो लाइसेन्स त्यो प्रहरीले अहिले म जहाँ छु त्यहाँ ल्याएर बुझाइदिनु पर्छ, ल भन्। त्यस्तो हुन्छ दुनियाँमा कि कति अराजक छन् मान्छे। अनि मैले पनि त्यस्तो हुँदैन, फोन राख तिमी। मसँग उनी 10-15 दिन बोलेन, अनि दुई चार फोन कुरा गरेछन्। अनि मैले बोलाएँ, तिमी को हो भने। नियम प्रक्रियामा त सबै हुनुपर्छ नि। हामी अराजक भएर छाडा भएर हिँडेका मान्छे हौँ। हो, हामीले सडक तताएका हौँ। राजाले चाहिँ तपाईँको चाहिँ शासन चलाउँदाखेरि चुइक्क नबोल्नेहरू बडा क्रान्तिकारी परिवर्तनशील भएका छन् अहिले। चुइक्क बोल्दैन थिए त्यो। अहिले तिनी क्रान्तिकारी भएका छन् अनि हामीलाई शिक्षा दिन्छन् तिनी। त्यसको कारण के हो भनेदेखि यो चाहिँ तपाईँको परिवर्तन नपचेको। अलिकति दमन गर्यो भने दास बन्ने, स्वतन्त्रता दियो भने अराजक बन्ने। त्यो अराजकताले अहिले बहुत ठुलो ठाउँ पाएको छ। किनभने हाम्रो मानसिकता, हाम्रो चरित्र दमन गर्दाखेरि नै ठिक ठाउँमा जान्छ। अब यो अलिकता प्यानको कुरा पनि हो, यो अलिकता व्यवस्थित गर्नलाई बनायो। हाम्रा साथीहरू, मेरो एक वर्ष पहिले एउटा जापानमा चाहिँ 5-7 वर्ष बसेर आएको साथीलाई भेटेँ। उसले के भन्यो मलाई भनेदेखि, त्यहाँ त फलानुको घरमा यति एउटा रुख छ भन्ने हुन्छ, त्यहाँ बाख्रा पायो भने, बाख्रा ब्यायो भनेदेखि चाहिँ बोका पायो कि पाठी पायो भन्ने रेकर्ड हुन्छ, अनि छोरा कति छोरी कति फलानुको घरमा भन्ने रेकर्ड हुन्छ, गल्ती गर्यो भने जरिवाना घरामा हुन्छ। त्यस्तो पो देश भन्यो 2 वर्ष पहिले। अस्ति यो प्यानको कुरो आयो, अलि अस्ति चाहिँ सरकारले एउटा गणकहरू खडा गरेर सबै रेकर्ड लिने, जनताको रेकर्ड लिने, कसको कति जग्गा छ, कसका कति छोराछोरी छन्, कति रोजगार छन्, कति बेरोजगार छन्, कति विदेशमा छन्, कति स्वदेशमा छन्, त्यसको चाहिँ सब रेकर्ड लिने भनेर चाहिँ लाग्यो। त्यही मान्छेले मलाई के भन्यो, प्यान जस्तो चिज लिने, प्यान लिने, यस्तो प्रतिगामी काम गर्ने, घरका रेकर्ड राख्ने, जनताको रेकर्ड राख्ने, यही मान्छे। अनि मैले भने, भाइ तिमी जाऊ जापान, तिमी यहाँ काम छैन। यहाँ आलोचना गर्नु पर्यो भने जापानको प्रविधिको कुरो ल्याएर आलोचना सुरु गर्नु। जब सरकारले व्यवस्थित गर्न लाग्यो सबै चिजको, सामाजिक सुरक्षा भत्ता, प्यान, दिँदा प्यान आदि इत्यादि भनेको त धेरै ठगी भएको छ नि विगतमा। ठगी हुने प्रक्रिया पनि रोकिनुपर्छ भन्ने विषयसँग जोडिएको छ। यसलाई हामीले सामान्य ढङ्गले लिएका छौँ। अघि उहाँले भन्नुभयो मजदुर हाम्रा देउता हुन्, वास्तवमा मजदुर देउता, किसान र मजदुर नै देउता हुन्। तिनलाई सम्मान गर्न सकेका छौँ हामीले? सकेका छैनौँ नि। ऊ गोकुलजी कहाँ दुध लिएर जाने त्यो दुधवालालाई, ए भैया यहाँ ल्या, राख, हाल भन्न भन्नुहुन्छ उहाँ। घरमा ल्याएर दुध खुवाउनेलाई भाइ तपाईँ आउनुभयो ल दुध चाहिँ यहाँ राखिदिनुहोस् त भन्नुपर्छ नि। मैले उदाहरण मात्रै दिएको। घरमा ल्याएर दुध खुवाउँछ, घाँस काट्छ, गोबर सुहाउँछ, दाना पानी खुवाउँछ, दुध दुहुन्छ, बोकेर लिएर दैला पुर्याउँछ। दैला पुर्याएपछि त्यसलाई गर्ने व्यवहार हाम्रो कस्तो छ? तपाईँको डोजर चलाउँछ, स्काइभेटर चलाउँछ, बिग्रियो भने यहाँनिर बिग्रियो भन्छ, गाउँको एकाध दुई बदमास हुन्छ, नभए नहुने होइन। बिग्रेन साहुको गाडी भनेर बडा हिफाजतसँग चलाउँछ। तर त्यसमाथि हाम्रो सम्मान कसरी व्यक्त हुन्छ? त्यो त तपाईँ हामीले भोगेका छौँ, मैले त भन्नै पर्दैन। त्यसो हुँदाखेरि चाहिँ त्यो पनि व्यवहारमा प्रयोग गर्नु। सामाजिक सुरक्षा भत्ता त्यत्तिकै आएको होइन। अब यो रोजगारी सम्बन्धीका कुरालाई लिएर विदेशका मान्छे ल्याउने भने विदेशका मान्छे तपाईँ ल्याएर भन्न सजिलो छ, आलोचना गर्न। हामी कम्युनिस्टहरू गोर्खा भर्ती केन्द्रको मैले थाहा पाएदेखि म 13-14 वर्षबाट कम्युनिस्टमा लागेको, गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भनेर भने छु। गोर्खा भर्ती केन्द्र खारेज गर्नेवाला हुन् भनेर चाहिँ त्यो लाउरिया परिवार कम्युनिस्ट पार्टीमा आउने आयो। गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ भने त देशकै हितमा उसैको हितमा भने हो। त्यसो हुँदा के रहेछ भने सबै कुरो एकैचोटि बुझाउन सकिन्छ। यो प्यानको कुरो पनि यो नराम्रो छैन, ठिकै छ। अहिले मान्छेलाई समस्या भएका छन्, प्यान लिएर कर तिर्नुपर्ने नि, उसको आम्दानी त तिर्नु पऱ्यो नि, आम्दानी त तिर्नु पऱ्यो, त्यो गर्ने। तर धेरैले चाहिँ यो अर्का घरमा भाँडा माझ्ने पो रहेछ भन्नु पनि भने होला नि त कारण। सक्नुहुन्छ खप्न, गाह्रो हुन्छ खप्न। तपाईँहरू पनि आँट गर्नुहोस्, आफ्नो जीवन जे हो त्यही समाजमा राख्नु। त्यसो भयो भने मात्रै हामी एउटा निष्ठाको बाटो, इमान्दारिताको बाटो हिँड्न सक्छौँ, नत्र सक्दैन। किनभने तपाईँले आफ्नो विगत ढाँट्नलाई त बदमासी गर्नुपर्छ, एउटा बदमासीलाई छोप्नलाई अर्को बदमासी गर्नुपर्छ, अर्को बदमासीलाई छोप्न अर्को बदमासी गर्नुपर्छ। अनि त्यसको चाहिँ दिनचर्या नै कहाँ जान्छ? बदमासी गर्ने। त्यसो हुँदा आफ्नो विगत जे हो त्यो समाजलाई देखाइदिनु। अहिले दुःख पायो, हामीले सहयोग गर्नुपर्छ भनेर कापी किताब किनेर, कलम किनेर स्कुलमा गएर योसँग पैसा नलिनु है, बरु लिनै पऱ्यो हामी तिर्छौँ भनेर भनेका मान्छे धेरै ठुल्ठुलो आएको। अनि उनलाई के छ भनेदेखि मैले अब केही उ गरेका भाइहरूलाई मैले भनेको छु, भाइ हो तिमीहरूको विगत के थियो, बाबु कहाँ थिए, बाजे कहाँ थिए, त्यो नबिर्सिकन काम गर। बिर्सियौ भने गयौ, किनभने तिम्रो विगत मैले खोतलिदिनु पऱ्यो भने त तिमीले बेइज्जत भएको महसुस गर्छौ। तर तिमी आफैले खोलेपछि त गौरव हुन्छ, आफैले म मेरो जीवन यो हो भनेर खोल्यो भने गौरव हुन्छ भनेर हो। केही साथीहरू लाग्यो। त्यसो हुँदाखेरि यो व्यवसाय पनि त्यही हो। अब सिन्डिकेटको कुरा आयो, अब एउटा चाहिँ साथीहरूलाई के सुझाव दिनु पऱ्यो भने तपाईँहरूले एउटा रेट ड्याममै लिनुभयो भने योभन्दा तल नजाने हो भन्ने भने त जनतालाई त मर्का पर्ने। रेट कस्तो गर्नु पर्यो भनेदेखि जनताले पनि सुविधा पाउने गरी रेट तय गर्नु। अहिले स्काइभेटर डोजर भनेको चाहिँ तपाईँको पहरा फोर्न मात्रै जान्न हेर्नुहोस्, खेत सम्याउन पनि जान्छ। अहिले मान्छेहरूले मै लगाउँदैछु, अब किनभनेदेखि मान्छे लगायो भनेदेखि त्यो 3 लाख लाग्ने रहेछ, अब त्यो डोजर लिएर गयो भनेदेखि चाहिँ अब त्यो मान्छेभन्दा सस्तो पर्दो रहेछ। अनि त्यो लिएर नीतिगत निर्णयले 1 करोडको सम्म काम हातले गर्ने भन्ने कुरा अब त्यो व्यवहारिक रूपमा त प्रयोग भएको छैन, तर सरकारले निर्णय गरिसकेपछि त्यो निर्णय त कार्यान्वयन गराउनुपर्छ, निर्णय गरेपछि गराउनुपर्छ, तर व्यवहारमा त्यो कार्यान्वयन भएको छैन। यो यथार्थ हो। जे जस्तो सुकै निर्णय भए पनि अब म आज बिहानै त्यहाँ ओड्रापुर गएँ, त्यहाँ 50,000को 1,50,000को काम रहेछ, स्काइभेटरले गर्दैछ गाउँपालिका, व्यवहारमा लागू भएको छैन। त्यसका दुई तिनवटा कुरा छन्। 1 करोडको काममा स्काइभेटर डोजरले चाहिँ हामीलाई रोक्यो, काम गर्न दिएन भन्नै पर्दैन। 1 करोड डोजरको लागि के हो? केही पनि होइन। डोजरको लागि त 1 करोडको काम केही पनि होइन र त्यसलाई मुद्दा बनाउनु पर्ने कारणै छैन। र अर्को कुरो तपाईँको चाहिँ यो निर्माण व्यवसायीहरूले, म उदाहरणै दिन चाहन्छु, त्यहाँ मानपुर यो खजुरा रोडमा हिँड्नुभएको साथीहरूले देख्नुभयो होला, त्यो मानपुरको त्यो मिलनेर चाहिँ एउटा पुल छ, सानो सानो पुल बनाएको छ। त्यो पुल मेरो ख्यालमा चाहिँ फागुनमा सुरु गरेको के हो, फागुन चैत वैशाखमा सिद्धिहाल्यो। काम गरेपछि त गर्ने रहेछ नि त। अहिले यता अरू सपोर्टका काम अहिले गर्दैछ, तर गाडी हिँड्नलाई चाहिँ उसले 3 महिनामा त्यो पुल दियो। अर्को त्यो कृषि तालिम केन्द्रको अलिकता उतापट्टि छ, त्यो पनि 3 महिनामा दियो। काम गरेपछि गर्न सकिन्छ। तर विडम्बना हाम्रै व्यवसायीहरूले लिएको काम, म नाम लिन चाहन्न, यही बाँके जिल्लाका उनले यहाँ धौलागिरीमा चाहिँ एउटा नडिया घाट भन्ने ठाउँमा चाहिँ यो एउटा पुल लिएका छन्, 5-7 वर्ष कति भयो, अहिलेसम्म उनले केही गर्नु। त्यहाँ सोनपुर र टिटेरियाको पुरानो साबिक टिटेरिया र सोनपुरको बिचमा एउटा पुलको डिजाइन बन्न लागेको, त्यो डिजाइन बन्न लागेको आज 5 वर्ष, कमसेकम 100 पटक म त्यहाँ सडक विभागमा पुगेँ, डिजाइन कहिल्यै पुरा हुन्न। अनि सरकारले मात्रै चाहेर हुँदो रहेछ, सरकारले मात्रै चाहेर त हुँदो रहेछ। त्यो ठेकेदारले त्यो धौलागिरीको पुल बनाइदिएको भए, समयमै त्यही एक वर्षमा बनाइदिएको भए त अहिले त राम्रोसँग जनताले उपयोग गर्न पाउँछ। ती इन्जिनियरहरूले त्यो डिजाइन चाहिँ 6 महिना तयार गरिदिएको भए अहिलेसम्म पुल बन्थ्यो। पुल बनाउने निर्णय सरकारले गर्यो। अब काहीँ कर्मचारीले काम गर्दैन, कहीँ ठेकेदारले काम गर्दैन, समस्या त यो छ। त्यसो हुँदा यो समस्याको विषय पनि तपाईँ हाम्रो साझा विषय हो। काम गर्ने ठेकेदार पनि सँगसँगै बदनाम भएको छ। अस्ति यही कति लिएको भन्ने क्वान्टिटी नै छैन, पावर देखाएर कति निकाल्न सकिन्छ भन्ने मात्रै कुरो छ यहाँ मुख्य कुरो। आइ गरेर चाहिँ यति चाहिँ ऊ चाहिँ हाम्रो छ भन्न भनेपछि त त्योभन्दा बढी कसरी निस्किन्छ? बढी निकाल्न पाइएन नि त, किन निकाल्नु? हरेक खोला स्काइभेटर छन्, कुन उद्देश्यका लागि छ? मैले अब तपाईँहरू रिसाउनुहुन्न भने मेरो एउटा कुरा छ, प्रस्ताव छ, तपाईँहरूले पनि राख्नुहोस्। तपाईँहरूले लिएको ठेक्कामा कति लाग्ने हो त्यो मेटेरियल, त्यसको पहिला डाटा निकाल्नु पर्यो। त्यति मेटेरियल तपाईँहरूले पाउनु भएन भने तपाईँहरूलाई शोषण गरेको ठहर, तपाईँहरूलाई अन्याय गरेको ठहर। अनि देखाउने एउटा चिज, व्यवसाय गर्ने अर्को चिज त हुन्न नि त। यो उपाध्यक्षले थाहा छ, कालिकाबाट चाहिँ ल्याएको होइन, जरिवाना गरे होइन, पप्पुकोबाट जरिवाना गरे होइन, बदमासी गरे भए त कसले गर्न सक्छ? कति 72 कति हो पनि मैले ठ्याक्कै बिर्सेँ अहिले रकम चाहिँ, ती दुइटैबाट चाहिँ जरिवाना गरेर रकम असुल गरे, बदमासी गरे हो। त्यसो हुँदा व्यवसायमा पनि इमान्दारिता हुनुपर्छ, हरेक ठाउँमा इमान्दारिता हुनुपर्छ। अझ तपाईँहरू जतिको साथीहरू लाग्नु भएको छ, तपाईँहरू जतिको साथीहरू लागेको ठाउँबाट त एउटा राज्यले पनि एउटा चाहिँ नयाँ खालको चाहिँ अनुभव सिक्न पाउनु, प्रदेश सरकारले पनि त्यो सिक्न पाउनु। त्यसो हुँदा म अन्ततिर अब प्रदेश सरकारलाई पनि सहयोग गर्ने गरी तपाईँहरूले आफ्ना कामहरू सुरु गर्नुहोस्। सरकारले कहीँ पनि अप्ठ्यारो पार्दैन। अप्ठ्यारो पार्यो भनेदेखि तपाईँहरूलाई त्यस्तो लाग्यो भनेदेखि त्यो अप्ठ्यारोलाई कसरी फुकाउनु, त्यो हाम्रो साझा विषय नै हुन्छ, त्यो साझा विषयमा लागिन्छ होइन। व्यवसायीलाई अप्ठ्यारो पार्ने त सरकारको मनसाय पनि छैन। त के हो त भनेदेखि अब एउटा समूहगत हितलाई ध्यान राखेर आउनु पर्यो, त्यसलाई चाहिँ समग्र चाहिँ जनताकै हितमा ध्यान राखेर आउनु पर्यो। यो गर्दाखेरि राज्य पनि मर्दैन, जनतालाई पनि केही हुन्न, हामी पनि बाँच्छौँ भन्ने चाहिँ एउटा साझा अवधारणा भएर चाहिँ हामी सबै साझा रूपले हिँडौँ। त्यसो गऱ्यौँ भनेदेखि हामी केही गलतै ऐन बनेको रहेछ भने पनि केही केही सुधार गर्नुपर्ने छ। जस्तो तजबिजी ऐन सुधार गर्न आवश्यक छ। मेरो तपाईँहरूसँग यो एकदम प्रतिबद्धताका कुरो मैले सदनमै बोलेको छु। गणतन्त्रको अवस्थामा पनि तजबिजी ऐन राख्नुहुन्न भन्ने छ मेरो। कसैले कोही खुसी भएदेखि पाउने, कसैलाई खुसी गराउनु नसकेपछि नपाउने, गणतन्त्रमा त्यस्तो हुन्न। उसले राख्नुपर्ने के के हो प्रमाण राखिसकेपछि ऊ स्वत त्यो प्राप्त गर्ने अधिकारी बन्नुहुन्छ र त्यसरी पाउनुपर्छ भन्ने भनाइ छ। यो साझा अवधारणामा हामी सँगै हिँडौँ। अब मैले त्यो सबै सकेँ होला। एउटा चाहिँ तपाईँको त्यो मेकानिकहरूको समस्याको विषयमा के गर्दाखेरि उपयुक्त हुन्छ, जस्तो अहिले अब सिटिइभिटीले सञ्चालन गर्दा होइन, यो सामान्य ट्रेनिङ दिएर मात्रै पनि हुने कुरा होइन। नेपालमा मेकानिकल इन्जिनियरहरूको ठुलो समस्या छ।
इन्जिनियरहरूकै समस्या छ। मैले पनि तपाईँहरूले जस्तै त्यो कुरा चाहिँ तपाईँहरूले पनि एउटा धारणा लिएर आउनुहोस्, छलफल गरौँ, साझा धारणा बनाउँ, अगाडि बढौँ। कतिपय सन्दर्भ कस्तो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ भने यो अनुदानको रकम चाहिँ दुरुपयोग भयो, यो रोक्नुपर्छ भनेर मैले दुईपटक सदनमा भनेँ। यो कृषि अनुदान विभिन्न खालका अनुदान छन्, यो अनुदान दुरुपयोग भयो, यो अनुदान रोक्नुपर्छ र यो चाहिँ प्रदेश विकास ब्याङ्क खोलेर त्यो ब्याङ्कमा यो अनुदानको पैसा राख्नुपर्छ, सस्तो ब्याजमा किसानहरूलाई वितरण गर्नुपर्छ भनेर भनेको। भनिसकेपछि ल ठिकै छ भन्ने कुरो मुख्यमन्त्री पनि कन्भिन्स भएर प्रदेश विकास ब्याङ्क खोल्ने नीतिगत निर्णय भयो। नीतिगत निर्णय भएपछि प्रदेश विकास ब्याङ्क खोल्न सकिँदैन भनेर कर्मचारीले त्यो प्रदेश विकास ब्याङ्क खोल्ने नीतिगत ठाउँ अहिले पनि खोलेको छैन। कारण के हो त्यसको भने त्यसको एउटै कारण, प्रदेश विकास ब्याङ्क खोलेर पैसा ब्याङ्कमा राखेर त्यहाँबाट ऋण दिन लाग्यो भने त कर्मचारी त खान पाउनु, उसको खाने बाटो त बन्द। अब आफूले खाइ आएको चिज आफ्नै हातबाट किन बन्द गर्ने? अनि यताबाट नि हुन्न हजुर भन्छ, उताबाट नि हुन्न। अहिले पछिल्लो चरणमा मुख्यमन्त्रीसँग मैले अलिकति छलफल गरिरहेको छु, ल अब हजुरले चाहिँ अलिकति नयाँ ढङ्गले अब सोच्नु पऱ्यो, के गर्दा खोल्न सकिन्छ, कहाँबाट हामीले त्यसको स्वीकृति लिनुपर्ने हो, त्यसका लागि हामीले व्यवस्थापन पक्ष कसरी जम्मा गर्नुपर्ने हो, कानुनी हिसाबले नमिल्ने भएपछि ऐन बनाएर ऐन मार्फत पनि गर्ने भन्ने कुरोमा छलफल गर्दैछौँ हामी। यस्ता खालका समस्याहरू छन् कि अब सरकारले चाहेर पनि प्रदेश विकास ब्याङ्क खोल्न सकेको छैन। प्रदेश सरकार खोल्न तयार छ, कर्मचारीले चाहिँ तपाईँको असहयोग गरिरहेको छ। अब हामी त्यो ऐन बनाएर भए पनि खोल्ने कि भनेर चाहिँ अहिले नयाँ ढङ्गले छलफल गर्दैछौँ। यति जटिलता छन् राज्यका, यस्तो खालको समस्याबाट हामी हिँडेका छौँ। त्यसो हुँदा त्यो समस्या प्रदेश सरकारको मात्रै होइन, त्यो समस्या तपाईँ हाम्रो साझा पनि।